सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अजा एकादशी व्रतको सम्पूर्ण जानकारी, पूजन विधि र व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले अजा एकादशीका सम्पूर्ण जानकारीहरू यानि कि तिथि मिति विवरण पञ्चाङ्ग, त्यस्तै गरेर यो दिनमा व्रत गर्ने व्यक्तित्वहरूले, भगवानको आराधना गर्ने व्यक्तित्वहरूले पालना गर्नुपर्ने नियमहरू, पूजाको विधि, विशेष मन्त्रहरू र व्रत कथा सम्पूर्ण सामग्रीहरू यसै श्रृङ्खलामा प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2082 भाद्र महिनाको 3 गते मङ्गलबार, तदनुसार ईसवीय सम्वत 2025 अगस्त महिनाको 19 तारिकका दिनमा अजा एकादशी व्रतको दिन रहेको छ। यो भाद्र मासको कृष्ण पक्षको एकादशी तिथि रहेको छ। दर्शक महानुभावहरू, आजको दिनमा अब हामी भगवानको आराधना कसरी गर्ने त? विशेष गरेर हामीले एकादशीको आराधना गर्दै गर्दा यथासम्भव हजुरहरूलाई सम्भव हुन्छ भने विशेष गरेर दिनभरि निराहार रूपमा व्रत बसेर साँझको समयमा भगवान श्री लक्ष्मी नारायणको पूजन गर्नुपर्ने हुन्छ। रात्रिको समयमा जागराम बस्न सकिन्छ भने रात्रिको समयमा पनि जागराम बसेर भोलिपल्ट बिहान स्नान गरेर पवित्र भएर त्यसपछि भगवानको व्रत विशेषको पूजन गरेर पारायण गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरलाई जसरी सम्भव हुन्छ त्यसरी आराधना गर्नुहोला। नेपालको मौलिक प्रचलन अनुसार एकादशीका दिनमा मात्रै आराधना गर्ने, साँझको समयमा भगवानको पूजन गरिसकेपछि व्रत समापन गर्ने विधिहरू पनि प्रचलित छन्। हजुरहरूले आफ्नो कुल परम्परा अनुसार कसरी एकादशीको आराधना गर्दै आउनुभएको छ त्यसरी नै गर्न सक्नुहुन्छ। अनि देशकाल परिस्थिति अनुसार हजुरहरूलाई मिलिराखेको छैन, विभिन्न प्रकारका औषधिहरू सेवन गर्नुपर्ने बाध्यता छ भने हजुरले शुद्ध पवित्र कुराहरू भोजनको रूपमा ग्रहण गरेर पनि पवित्र भएर भगवानको हजुरले ध्यान गर्न सक्नुहुन्छ, भगवानको आराधना गर्न सक्नुहुन्छ। आफ्नो अवस्थाले हेरेर हजुरले यो एकादशीको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा उठेर स्नान गर्ने, सूर्योदयभन्दा पहिले नै उठेर स्नान गर्ने, पवित्र वस्त्र धारण गर्ने, त्यसपछि जपका कार्यहरू गर्ने, दैनिक पूजाहरू गर्ने, एकादशी विशेष भनेर भगवान श्री लक्ष्मी नारायणलाई बिहान र साँझ पनि पूजा गर्न सक्नुहुन्छ अथवा बिहान सामान्य आह्वान गरेर भगवानलाई स्थापना गरेर बेलुकाको समयमा भक्तिभावपूर्वक पूजन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरू व्रत बस्दै हुनुहुन्न भने पनि हजुरले भोजन नगर्दैको समयमा एकपटक श्री लक्ष्मीनारायण भगवानको आराधना गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा सामग्रीतर्फ प्रवेश गर्न गइराखेका छौँ। हजुरहरू एकादशीको आराधना गर्दै आउनुभएको छ, हजुरहरूलाई पहिल्यै पनि जानकारी नै छ, तैपनि हजुरले दियो, कलश र गणेशको व्यवस्थापन गर्नुपर्ने हुन्छ। दियो बालेर दियोको पूजा गर्नका लागि, गणेशजीको स्थापना गर्नका लागि, कलशको स्थापना गर्नका लागि हजुरले पूजा गर्ने ठाउँमा दैनिक रूपमा स्थापना गरेका हुनुहुन्छ भने उहाँबाटै हजुरले पूजा अगाडि बढाउन सक्नुहुन्छ। नयाँ स्थापना गर्नु परेको खण्डमा पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलश र ती दियो, कलश, गणेश र आफूको बीचको समान ठाउँमा चाहिँ हजुरले लक्ष्मीनारायण भगवानलाई विराजमान गराउन सक्नुहुन्छ। अथवा हजुरले पूजा गरिराखेका ठाउँमा जुन लक्ष्मीनारायण भगवान हुनुहुन्छ उहाँलाई नै हजुरले जुन ठाउँमा हुनुहुन्छ त्यही नै पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। स्थापना गर्नका लागि अब हजुरहरूले जसरी पूजा स्थानमा स्थापना गरिसक्नु भएको छ भने त्यही पूजन गर्न सक्नुहुन्छ, नत्र विशेष गरेर दियो र गणेशजीलाई चामलका टपरीमाथि राख्ने हाम्रो प्रचलन रहेको छ भने कलशहरूलाई धान र चामलका टपरीमाथि राख्ने प्रचलन रहेको छ। त्यस्तै गरेर बीचमा लक्ष्मीनारायण भगवानलाई राख्नका लागि त्यसरी नै कलश स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि भगवानलाई विराजमान गराउन पनि सकिन्छ। अथवा हजुरले काठको मेखला यानि कि सुन्दर पिर्का जस्तो बनाएर भगवानलाई विराजमान गराउनका लागि व्यवस्थापन गर्नुभएको छ भने त्यही राख्न सक्नुहुन्छ। त्यहाँमाथि पहेँलो वस्त्र बिछ्याएर भगवानलाई विराजमान गराउन सक्नुहुन्छ। यसरी हजुरले मूल देवताको स्थापनाका लागि तयारी गर्नुहुन्छ। लक्ष्मीनारायणका प्रतिमाका रूपमा हजुरले शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानको पूजन गर्न सक्नुहुन्छ। भगवानका मूर्ति कुनै विग्रहहरू हुनुहुन्छ भने हजुरले पूजन गर्न सक्नुहुन्छ। तस्बिर केही हुनुहुन्न भने द्रव्यलाई घोटेर सुनमा घोटेर हजुरले लक्ष्मीनारायणको प्रतिमा बनाउन पनि सक्नुहुन्छ। कुनै फलमा नै पनि भगवानलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। आफ्नो भक्तिभावले र आफूसँग उपलब्ध भएको सामग्रीका आधारमा भगवानको।
आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि पूजन गर्ने सामग्रीमा हामीले पहिले पनि भन्थ्यौँ कर्मपात्रको जल आवश्यक हुन्छ। एउटा कचौरामा हजुरहरूले जौ, तिल, चन्दन, पुष्पहरू, कुशहरू सम्भव हुन्छ भने राखेर एउटा सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। अर्को अर्घ्य तयार गर्न सक्नुहुन्छ। अर्घ्य भनेको हजुरको विशेष गरेर दही, दुध, दुबो, फुल, चन्दनहरू इत्यादि राखेर हजुरले तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पञ्चामृत तयार गर्न सक्नुहुन्छ। भगवानका लागि अत्यन्तै प्रिय हुन्छ। दुध, दही, घिउ, मह र खुदो हजुरले पञ्चामृत अन्तर्गत प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरले छोटा छोटै यी सामग्री पनि राखेर भगवानलाई स्नान गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर अन्य सामग्रीहरूमा पूजाको थालीभरि हजुरहरूले विशेष गरेर भगवानलाई अक्षता खासै चढ्दैन, अक्षता बाहेकका अन्य पूजा सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ, जुन जौ, तिल, अबिर, केसरी, त्यस्तै गरेर चन्दनहरू, ती सामग्रीहरू रहेका हुन्छन्। त्यस्तै गरेर सौभाग्यको सामग्री सम्भव हुन्छ भने लक्ष्मी मातालाई सम्झेर तयार गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका पुष्पहरू तयार गर्न सक्नुहुन्छ। तुलसीका दलहरूको तयारी गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलहरूको तयारी गर्न सक्नुहुन्छ। यसरी तयार भइसकेपछि हजुर पूजाका लागि अगाडि बढ्न सक्नुहुन्छ। अब हामी विशेष गरेर सम्भव हुनेले बिहान साँझ भक्तिभावपूर्वक पूजा गर्नुहुन्छ। व्रतलाई अन्त्यमा पूजा गर्छु भन्नेले साँझको समयमा पूजा गर्नुहुन्छ। कसैले दिनमा एकपटक मात्रै पूजा गर्छु भन्नेले आफूलाई सहज हुने समयमा पूजा गर्नुहुन्छ। तर जसले जसरी पूजा गरे पनि पूजा गर्ने यो विशेष विधि, शास्त्रीय विधि प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुर पूजाको मण्डपमा अन्य सम्पूर्ण पूजाहरू सकिसकेपछि जब बस्नु भएको छ, सबैभन्दा पहिले हजुरले दियो बाल्न सक्नुहुन्छ। दियो बालेर दियोमा एउटा पुष्प अर्पण गरेर कर्मपात्रको जलबाट थोरै जल हातमा लिएर आज म फलानु गोत्र भएको फलानु व्यक्तिले आफ्नो परिवारले सहित भएर भगवानप्रतिको भक्तिभाव निरन्तर बढ्दै जाओस्, जसरी सत्य हरिश्चन्द्रले आफ्नो सङ्कल्प पुरा गर्नुभएको थियो, त्यसरी नै मेरो जीवनमा पनि सफलता प्राप्त गर्नका लागि, भगवानको भक्ति प्राप्त गर्नका लागि र उत्तम गति प्राप्त गर्नका लागि अजा एकादशीको व्रत बस्दछु। अजा एकादशीमा भगवान श्री लक्ष्मीनारायणका कथाहरू श्रवण गर्दछु। त्यस्तै गरेर यथासम्भव भक्ति गर्छु, उपवास बस्दछु भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ र पूजा गर्दछु भनेर हजुरले जल कतै अर्पण गरेर त्यसपछि पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले दियोको नै पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। एउटा विशेष मन्त्र रहेको छ, ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री लगायत फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले स्थापना गरेका कलशको पूजा गर्नुपर्ने हुन्छ। कलशको पूजा गर्दै गर्दा हजुरले लक्ष्मीनारायण भगवानका लागि स्थापना गरेको कलशमा पनि सामान्य पूजा गर्न सक्नुहुन्छ, तर तीर्थहरू नदीहरूको विशेष पूजा हजुरहरूले पवित्रताका लागि स्थापना गरिएको पूर्वतर्फको देब्रेतर्फको कलशमा पूजन गर्नुपर्ने हुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। सर्वेभ्यो तीर्थेभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। नदीभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। वरुण देवाय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै त्यहाँनिर पनि पूजन गर्न सक्नुहुन्छ। कलशको मुखमा वरुण देवतालाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले गणेश भगवानको आराधना गर्नुपर्ने हुन्छ। आजको पूजामा, आजको व्रतमा कुनै विघ्न नआओस्, त्यस्तै गरेर हाम्रो परिवारका सम्पूर्ण सदस्यलाई भगवानको कृपाले, गणेशजीको कृपाले कुनै पनि क्षेत्रमा विघ्न नआओस् भन्दै गणेशजीको पूजा अर्चना गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी गणेशजीलाई पनि धूप, गणेशजीलाई पनि पुष्प, त्यस्तै गरेर फल दक्षिणा अर्पण गरिसकेपछि धूप बत्ती बालेर सम्पूर्ण जुन पूजा गरिएका देवीदेव हुनुहुन्छ उहाँहरूलाई हजुरले घुमाउन सक्नुहुन्छ, धूप दीप अर्पण गर्न सक्नुहुन्छ। यसपछि हजुरले लक्ष्मी नारायण भगवानको विशेष पूजन अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले लक्ष्मीनारायण भगवानको पूजन गर्दै गर्दा सधैँ पूजा गर्दै आउनुभएका भगवान हुनुहुन्छ भने प्राण प्रतिष्ठा गर्नु पर्दैन, नत्र हजुरले सिक्कामा भगवानलाई स्थापना गर्नुभएको छ, फलमा भगवानलाई स्थापना गर्नुभएको छ अथवा नयाँ मूर्ति ल्याएर स्थापना गर्नुभएको छ भने सबैभन्दा पहिले भगवानको प्राणलाई त्यहाँ बोलाउनु पर्ने हुन्छ, प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। कर्मपात्रको जलसहित भगवानलाई छोएर हजुर यहाँ आफ्ना सबै इन्द्रिय सहित भएर लक्ष्मी सहित भएर आएर यहाँ विराजमान भइदिनुहोस् भनेर हजुरले भगवानका नजिकमा जल अर्पण गर्न सक्नुहुन्छ। यदि पहिल्यैदेखि स्थापना गरिराख्नु भएको छ भने त्यो गर्नु पर्दैन। आह्वानको पनि त्यही विधि रहेको छ। हजुरले भगवानलाई आइदिनुहोस्, मेरो घरमा निवास गरिदिनुहोस्, मैले पूजा गर्छु, हजुर भक्तिभावपूर्वक ग्रहण गरिदिनुहोस् भनेर केही पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि आसन, भगवानलाई आसन बस्नका लागि भनेर कुशका टुक्रा, पुष्प अथवा अन्य जे सामग्री आफूसँग हुन्छ त्यो अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि पाउ धोइदिएको सम्झेर जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अघि तयार गरिएको दहीयुक्त हजुरले अर्घ्य अर्पण गरिदिँदै गर्दा ओम अर्घ्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई हजुरले स्नान गराउनु पर्ने हुन्छ। हजुरहरूले यदि भगवानलाई स्नान गराएर चरणोदक लिने गर्नुभएको छ भने यो समयमा भगवानलाई एउटा छुट्टै कचौरामा राखेर स्नान गराउन पनि सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले दुधले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। भक्तिभावपूर्वक जो क्षीर सागरमा शयन गर्नुभएको छ, लक्ष्मीका साथमा विराजमान हुनुहुन्छ, उहाँ भगवानलाई दुधकै खोलाले नुहाइदिएको कल्पना गर्दै आफूसँग भएको दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदोले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै त्यस्तै गरेर हजुरले सम्पूर्ण पञ्चामृतले नै स्नान गराइदिनु पर्ने हुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसरी स्नान गरिसकेपछि हजुरहरूले यदि भगवानको चरणोदक लिने हुनुहुन्छ भने त्यहाँबाट भगवानलाई निकालेर हजुरले पुछेर पहिलेकै ठाउँमा स्थापना गर्न सक्नुहुन्छ अथवा त्यहीँ पूजन गर्नुभएको छ भने अगाडि बढाउन सक्नुहुन्छ। गन्धोदक स्नान, चन्दन र जल मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई मायाले प्रेमले पुछेर त्यसपछि केही तुलसीका दल तिलहरू बिछ्याएर त्यहाँमाथि भगवानलाई विराजमान गराउन सक्नुहुन्छ र पहेँलो वस्त्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर उपवस्त्र भनेर अर्को एउटा ध्वजा इत्यादि पनि अर्पण गरिदिन सक्नुहुन्छ। उपवस्त्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जौ तिल रूपी अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवाक्षतान तिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि धेरै फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि गरुडजीको पूजा गर्न सक्नुहुन्छ। ओम गरुडाय नमः यथालब्धोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि तुलसीका दलहरू अर्पण गरिदिन सक्नुहुन्छ।
ओम तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यं अर्पयामि हरिप्रियां। तुलसीका दलहरू भगवानलाई प्रिय हुन्छन्, अर्पण गरिदिन सक्नुहुन्छ। दुबका आँकुराहरू चढाइदिन सक्नुहुन्छ। दुर्वान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। आभूषण भगवानलाई गहनाहरू भनेर केही अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य अर्पण गर्नुहुँदा पनि हुन्छ। आभूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर लक्ष्मी मातालाई सम्झेर सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। अबिरहरू अर्पण गरिदिन सक्नुहुन्छ। गाजलहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। सुगन्धित तेल, अत्तर इत्यादिले भगवानहरूलाई स्नान गराइदिन सक्नुहुन्छ। भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले भगवानको अङ्ग पूजा गर्नुपर्ने हुन्छ। अरू पूजन गर्न सम्भव नभएको खण्डमा आफूसँग भएका सामग्रीले यही विधिले भगवानको शिरदेखि पाउसम्म पूजा गरेमा पनि अनि व्रतकथाको श्रवण गरेमा भगवान प्रसन्न हुनुहुन्छ। पाउदेखि शिरसम्म पूजा गर्दै जानुहोला। म मन्त्र उच्चारण गर्दै जानेछु। ओम दामोदराय नमः, ओम माधवाय नमः, ओम पद्मनाभाय नमः, ओम विश्वमूर्तये नमः, ओम ज्ञानगम्याय नमः, ओम श्रीकण्ठाय नमः, ओम सहस्रभानवे नमः, ओम योगिने नमः, ओम उरगाय नमः, ओम नाकसुरेश्वराय नमः, ओम श्रवणोसाय नमः, ओम सर्वकर्मप्रदाय नमः, ओम सहस्रशीर्षे नमः, ओम सर्वस्वरूपिणे श्री लक्ष्मी सहित नारायणाय नमः। यसरी हजुरले भगवानको अर्चना गर्न सक्नुहुन्छ। यसपछि धूप बालेर भगवानलाई अर्पण गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। दीप बालेर, ज्योति बालेर पनि भगवानलाई घुमाउन सक्नुहुन्छ। यसरी धूप दीप अर्पण गरिसकेपछि, धूप दीप देखाइसकेपछि त्यसपछि नैवेद्य प्रसाद हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। सम्पूर्ण सामग्रीहरू हजुरकै हो भगवान, मैले त केही निमित्त मानेर हजुरको सामग्री हजुरलाई नै अर्पण गरिराखेको छु भनेर त्यो कुरा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ र हजुरले अखण्ड ऋतुफल आफ्नो यो समयमा फल्ने फल हातमा लिएर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। मनोरथ मदीयोयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्य दासोहं तव केशव भन्दै अर्पण गरिदिन सक्नुहुन्छ। सुपारी, पान इत्यादि अर्पण गर्ने हजुरको प्रचलन छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। चमर छ भने भगवानलाई अम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। ऐना देखाएर हेर्नुहोस् त भगवान, मैले हजुरलाई कति सुन्दर विधिले पूजा गरेँ, हजुरलाई सजाएँ भनेर ऐना देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। यसपछि हजुरले विशेष गरेर अब आरती गर्ने, भगवानका पुष्पाञ्जलीहरू गर्ने बेला भएको हुन्छ। त्योभन्दा अगाडि हजुरहरूले भगवान श्री लक्ष्मी नारायणको जुन अजा एकादशी व्रत विशेषको महात्म्य रहेको छ त्यो कथालाई श्रवण गरेर तत्पश्चात आरती गर्न पनि सक्नुहुन्छ अथवा आरती गरेर तत्पश्चात उक्त कथालाई श्रवण गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यसपछि हामी ढिला नगरिकन एकादशी महात्म्यलाई प्रस्तुत गर्न गइराखेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ अजा एकादशी महात्म्य।
अथ भाद्रपद कृष्ण एकादशी अजा एकादशी व्रत कथा। अब आजको परम पावन अनि पवित्र दिनमा लक्ष्मी नारायण भगवानका चरणरूपी कमलमा वन्दना गर्दै, सद्गुरुदेव महाराजका चरणरूपी कमलमा वन्दना गर्दै, सरस्वती देवीलाई प्रणाम गर्दै अजा एकादशी व्रत कथाको प्रारम्भ हुन्छ। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुतजी महाराजका मुखारवृन्दबाट धर्मशास्त्रका मर्महरू सहितका विभिन्न प्रसङ्गहरू श्रवण गर्दै आउनुभएको छ। त्यसै प्रसङ्गमा एकादशीको महात्म्य श्रवण गराइरहनुभएका सुतजीले जुन भाद्र मासको कृष्ण पक्षको एकादशी रहेको छ त्यो अजा एकादशीको महात्म्य सुनाउने प्रसङ्गमा युधिष्ठिरजी महाराज र भगवान श्री कृष्णचन्द्र परमात्माका बीचमा भएको संवादलाई प्रस्तुत गर्दै अगाडि जानुभयो।
त्यो समयमा युधिष्ठिरले भनेका थिए, हे जनार्दन, हे श्रीकृष्ण, भाद्र मासको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ? अब म यो सुन्न चाहन्छु, कही बक्सियोस्। तब भगवान श्री कृष्णचन्द्र लीला पुरुषोत्तमले भन्नुभयो, हे राजन, यो कुरा म विस्तारका साथ कहन्छु, तिमी एकमन भएर भक्तिभावपूर्वक श्रवण गर। भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेको प्रसिद्ध एकादशी रहेको छ, जुन एकादशीले त्यसको व्रत बस्नेका सम्पूर्ण पापहरूलाई स्वाहा पारिदिन्छन्। जुन जनहरूले ऋषिकेश भगवानलाई पूजन गरेर त्यस एकादशीको व्रत गर्दछन् र त्यस व्रतको कथालाई पनि श्रवण गर्दछन् भने त्यो व्रत बस्ने व्यक्तिका सारा पापहरू नाश भएर जान्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे राजन, दुवै लोकमा यहाँ पनि वहाँ पनि कल्याण गर्नेवाला, यानकि बाँचुन्जेल पनि कल्याण गर्ने, अन्त्यमा पनि मोक्ष पद दिलाउनेवाला योभन्दा अर्को श्रेष्ठ कुनै व्रत छैन। मैले यो एकदमै गोप्य रहस्यमय अनि साँचो कुरा भनेको छु। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर। पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, आफूलाई सत्यको प्रतिज्ञावाला ठान्ने समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका राजा थिए। अहिलेसम्म पनि प्रतिज्ञाका विषयमा सत्यका पक्षमा हरिश्चन्द्रलाई नै सबैभन्दा श्रेष्ठ मानिन्छ। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट हुनु पर्यो। उनले आफ्नी धर्म पत्नीलाई अनि सन्तान यानकि छोरालाई पनि बेचे र अन्त्यमा आफैलाई पनि बिक्री गर्नुपर्ने अवस्था आयो। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे। हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका शवहरूका लुगा फाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्यव्रतबाट विचलित भएनन्, सत्यलाई कहिल्यै पनि छोडेनन्। यस्तै गतिले ते नृपतिका धेरै वर्षहरू बिते। राजदरबारमा बसेका व्यक्ति, ठुलो शासन चलाएका चक्रवर्ती राजा जसले जनताको सेवा गर्दथे, आज अन्त्यमा आफ्नो विधिको कारणले गर्दा कर्मका वशमा परेर, भाग्यका वशमा परेर उनले आफ्नै सन्तान र आफ्नै श्रीमतीलाई अन्य कसैलाई दिनु पर्यो भने आफू पनि त्यसरी चाण्डालको पनि दास बनेर लास जलाउने कार्य गरेर बस्नु पर्यो। तर पनि उनी सत्यबाट चुकेनन्। त्यसपछि अथाह चिन्ताको सागरमा डुबेका ती राजा अत्यन्तै दुखित हुँदा भएर अब के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला भनेर चिन्तन गर्न थाले। यस्ता प्रकारले पापरूपी समुद्रमा डुबेका, दुःखरूपी पानीमा तैरिरहेका ती राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर यानकि अत्यन्तै दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुगे। परोपकार गर्नका लागि नै ब्रह्माले ती मुनिलाई रचेका हुन् भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय गुरुलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरे। ती गौतम ऋषि थिए। ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएका आफ्ना वृत्तान्तहरू कहँदा भए ती राजाका पहिले राम्रोसँग शासन सत्ता सञ्चालन गरेको, कुनै विघ्न बाधा नआएको अनि एक्कासी दुःखै दुःखले घेरिएर पत्नी कसैलाई दिनु परेको, पुत्र कसैलाई दिनु परेको, आफू मसान घाटमा त्यसरी बस्नु परेका कुराहरू सुनाइसकेपछि ती मुनि आश्चर्यचकित भएर ती राजालाई एउटा उत्तम व्रतका बारेमा उपदेश दिए। हे राजन, भाद्र महिनाको कृष्ण पक्षमा अत्यन्तै सुन्दर कल्याणकारी तथा अत्यन्त पुण्य दिने अजा नाम भएको एकादशीको आगमन भइरहेको छ। हे राजन, त्यस अजा नाम गरेको एकादशीको व्रत गर्नेका सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर शास्त्रहरूले कहेका छन्। विभिन्न मुनिहरूले, विभिन्न प्रजाहरूले पनि पहिले यो एकादशीको महिमाको प्रभावले ठुला ठुला बन्धनबाट मुक्त भएका छन्, पापबाट मुक्त भएका छन्। भगवानका वचनको प्रभावले, शास्त्रको मर्मले यो व्रत गर, तिम्रो पनि पापको नाश हुनेछ। अनि फेरि तिमी पक्कै पनि भाग्यशाली रहेका छौ। तिम्रो र मेरो अहिले यो भेट भइरहेको समयको सातै दिनमा उक्त एकादशी आइरहेको छ। अहोरात्रि उपवास रहेर यानकि बिहानदेखि साँझसम्म अनि भोलिपल्ट बिहानैसम्म उपवास रहेर रातभरि जागराम पनि बसेर विधिपूर्वक यो व्रत गर्नु। यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने तिम्रा सारा पापहरू नाश हुनेछन्। हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरा भनेर ती मुनि त्यहाँबाट अन्तर्ध्यान भए। अनि राजाले मुनिको त्यस्तो कुरा सुनेर आफू जस्तो अवस्थामा भए तापनि आफूलाई जसरी सम्भव हुन्छ त्यसरी नै निराहार बसेर मन मनले भगवानको प्रणाम गरे, यथासम्भव विधिले पूजन गरे। त्यो व्रत गरेपछि अचानक राजाका ती सम्पूर्ण पापका ती थातीहरू थिए ती अन्त भएर गए। उनको पापनाश भए जस्तो लाग्यो। उनलाई हृदयदेखि नै आफू पवित्र भएको अनुभूति भयो। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभाव अझै सुनाउने। जब त्यो पापबाट मुक्त भए तब उनले भगवानको कृपाले धनहरू पनि प्राप्त गरे भने आफ्नै रानीलाई पनि त्यस्तै गरेर आफ्नो पुत्रलाई पनि विभिन्न प्रकारका अप्ठ्यारा परेका बखतमा उहाँ गएर उद्धार गरे। त्यसपछि आफ्नै साथमा लिएर आउँदा भए। यो व्रतको प्रभाव धेरै धेरै ठुलो रहेको छ। जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो दुःख छोटो समयमा नै नाश हुन्छ। अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार भए अनि पत्नीका साथ फेरि भेट भयो। छोरालाई पनि उनले मृत्युको मुखैबाट बचाउन सके। त्यसै बखतमा देवताहरूले विभिन्न प्रकारका बाजाहरू बजाए, आकाशबाट फूलहरू बर्सी। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्यलाई प्राप्त गरे। उनीप्रति सत्यमा अत्यन्तै धेरै निष्ठा गर्ने राजाको नाममा परिचय प्राप्त भएको थियो। जुन सत्यको उनको प्रतिज्ञा थियो त्यसलाई परीक्षा गर्नका लागि भगवानबाट यो सम्पूर्ण लीलाहरू भएको थियो। त्यो लीलामा पनि उनले सत्यबाट कहिल्यै डगेनन् र अन्तिम अवस्था आएको समयमा उनले जब अजा एकादशीको व्रतरूपी लहरालाई समाते, त्यही लहराको आश्रय लिएर उनी त्यो पापरूपी त्यो दुःखरूपी महान नदीबाट तैरिन सफल भए। त्यसै कारणले गर्दा अजा एकादशीको परम पावन महात्म्य बन्यो। तब राजा हरिश्चन्द्र आफ्ना पुरवासी र परिवारका साथ विभिन्न प्रकारले आफ्नो राज्य सञ्चालन गरे। सबैका प्रिय राजा भएर आफ्ना सातै द्वीपको रक्षा गरी सातै द्वीपको सेवा गरेर सबैका प्रिय सत्यवादी हरिश्चन्द्र भएर लोकमा प्रसिद्ध भए। हे राजन, यस प्रकारको व्रत जस जसले गर्दछन् ती सबै पापहरूबाट छुटेर ती अवश्य नै अन्त्यमा स्वर्ग जान्छन्। अनि तिनीहरूमा यदि भगवानप्रति अचला भक्ति रहेको छ भने तिनीहरूले श्री लक्ष्मी नारायणको साक्षात् वैकुण्ठ धामलाई पनि प्राप्त गर्दछन्। हे राजन युधिष्ठिर, यो अजा एकादशीको महात्म्य हरिश्चन्द्र राजाको जो महात्म्य रहेको छ त्यसको श्रवण मात्र गर्नाले पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यसरी श्री कृष्णचन्द्रका मुखारवृन्दबाट अजा एकादशीको महात्म्य अनि सत्य हरिश्चन्द्र राजाको त्यो प्रसङ्गलाई श्रवण गरिसकेपछि युधिष्ठिर पनि जो धर्मका प्रतिनिधि हुनुहुन्थ्यो उहाँले पनि अजा एकादशीको व्रत गर्ने प्रतिज्ञा गर्नुभयो। सम्पूर्ण पाण्डवहरूले श्री कृष्णचन्द्रलाई नमन गर्दै उक्त एकादशीको महात्म्य जानेका भएर अत्यन्त प्रसन्न भए। यही प्रसङ्ग सुतजी महाराजले शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई श्रवण गराइसकेपछि ऋषि मुनीश्वरहरू पनि अत्यन्तै प्रसन्न भएर अजा एकादशीको जय जयगान गर्नुभयो। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजा नामैकादशी महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै अजा एकादशीको पावन पवित्र व्रत कथालाई यहीँ समापन गरेका छौँ। यसपछिका श्रृङ्खलामा अन्य सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। भगवानको भक्तिमा हजुरहरूको चित्त निरन्तर लागिरहोस्। नमस्कार।